हेलो साथीहरु, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामीसँग छ Redmi Note 10। आज चाहिँ हामी यसको गेमिङ रिभ्यू सुरु गर्दैछौँ। तपाईहरु धेरैले रिक्वेस्ट गर्नुभएको थियो Redmi Note 10 को गेमिङ रिभ्यू बनाउनु भनेर, त्यसैले आज यो भिडियो म बनाउँदैछु। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अनि यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब चाहिँ गरिहाल्नुहोला, किनकि च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरु अपलोड भइरहेको छ। अनि भिडियो हेर्दा चाहिँ मन परेमा भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला भन्दै अब पनि कति पनि ढिला नगरिकन भिडियो सुरु गरौँ है। साथीहरु, आज चाहिँ हामीसँग छ Redmi Note 10। आज हामी यसको गेम प्ले ट्राई गर्दैछौँ। लगभग हामी 30-40 मिनटसम्म यसको गेम प्ले ट्राई गर्नेछौँ। हाम्रो सबथोक रेडी छ। यहाँनिर साइडमा तपाईँले यसको FPS देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर ब्याट्री यसको हेरौँ, तपाईँको यसमा अहिले कति छ, 85% चार्ज छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 85% जति छ यसमा। अनि त्यसै गरी हाम्रो 4:52 भएको छ। हामी 40-45 मिनट यसमा PUBG try गर्नेछौँ। PUBG खुल्ने क्रममा म तपाईँको जानकारीको लागि भनिहालौँ, यसमा पर्फर्मेन्स चाहिँ तपाईँले स्न्यापड्रागन 678 को प्रोसेसर पाउनु भएको छ। एकदमै राम्रो प्रोसेसर रहेको छ यो चाहिँ आफ्नो प्राइस ब्राकेटमा अन पेपर। अब हामीले पर्फर्मेन्स कतिको दिन्छ यसले गेम प्ले ट्राई गर्दा हामीले त्यो चाहिँ ट्राई गर्नेछौँ। एमोलेड डिस्प्ले रहेको छ नर्मल 60 हर्जको। साथीहरू, हामीले यहाँनिर पहिले पहिले नै भन्छ कि लगभग 40-45 मिनटसम्म हामी यो गेम खेल्नेछौँ, PUBG try गर्नेछौँ। यहाँनिर ब्याट्री ड्रेन कतिको हुन्छ, कतिको हिटिङ इस्यु आउँछ, सबैको बारेमा म कुरा गर्नेछु। कतिको पर्फर्मेन्स तपाईँहरूले पाउनुहुन्छ Redmi Note 10 मा, त्यो सबैको बारेमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर एकछिन टाइम छ गेम स्टार्ट हुन, त्यस बेलासम्म हामीले यहाँनिर ग्राफिक्स हेरौँ यसको। साथीहरू, यहाँनिर यसको ग्राफिक्सको बारेमा कुराहरू चाहिँ तपाईँले यहाँनिर एचडीमा हाई देखाइरहेको छ, स्मुथमा अल्ट्रासम्म खेल्न सक्नुहुन्छ, ब्यालेन्समा अल्ट्रा, त्यसै गरी यहाँनिर HDR, ultra HD कसैको पनि सपोर्ट छैन। हामी यसको हाइएस्ट एफपिएसको लाभ लिनलाई हामी स्मुथमै ट्राई गरौँ। ब्राइटनेस मैले लगभग बिचको मिडियम राखेको छु, धेरै राख्यो भने अलि हुँदैन। साथीहरू, यसको कन्ट्रोल्स म थोरै मिलाउन चाहेँ यहाँनिर। लगभग यसलाई थोरै बढाऊँ। अनि यो पनि थोरै बढाऊँ। साथीहरू, यहाँनिर ग्राफिक्सको कुरा गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ जति नजिक गयो त्यति क्लियर छ। यहाँनिर ब्रिक्स पनि क्लियर देखिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर घाँस पनि एकदम क्लियर देखिरहेको छ। यदि तपाईँलाई FPS matter गर्दैन, ग्राफिक्स म्याटर गर्छ भनेदेखि तपाईँले यहाँनिर सेटिङमा गएर चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म एक किल पनि गरेको छैन साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 0 किल देखाइरहेको छ। यही भएर म PUBG खेल्दिनँ। बचेको छ अहिलेसम्म 37 जना मात्र छन्। अब त्यही भएर मैले गेम प्ले नल्याउनु कारण चाहिँ त्यही हो। अब गेम प्ले देखाउनु पनि के देखाउनु कि एउटा नि किल गरेको छैन भने अहिलेसम्म। यत्तिकै साथीहरूसँग लागेर चिकन डिनर खाइएला कि अचम्म लाग्छ भने मलाई त। रन रन भर्खर बल्ल तल्ल एउटा किल भएको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो प्लेयर छु म, अब कुरै छोडिदिनु, कति खतरा खेलाडी हो म, तपाईँले थाहा पाइसक्नुभयो। यत्रो गेम प्लेमा बा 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 बा। साथीहरू, म जालमा परिसकेँ यहाँनिर। म अब म मर्न पनि सक्छु साथीहरू यहाँनिर। म कहाँ जाऊँ मलाई थाहा छैन। एक किल गरेरै मर्ने भयो भने अब पब्जी गेम प्ले देखाउने यस्तो छ।
चढ्नु के चढ्नु तपाईँ?
ए
तपाईँको साथी हो कि?
मलाई थाहा छैन, म आफ्नै साथीलाई मार्न लागिरहेको छु, मेरो साथी बचाउन आइरहेको छ मलाई। मेरो गेम यहीँ सकिन्छ जस्तो छ। साथीहरू तपाईँले मेरो गेम प्ले देखिसक्नुभयो। यस्तो पब्जीको प्रो प्लेयर हो, कुरै छोड्नु छैन। जे पनि हामी पर्फर्मेन्सतिर लागौँ। रेडमी नोट 10 ले अब सबै कुरा मेन्टेन गरेर राम्रो पर्फर्मेन्स दिएको जस्तो लाग्यो मलाई। स्न्यापड्रागन जुन 678 युज भएको छ त्यसले हामीलाई राम्रै पर्फर्मेन्स दिएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले देखिसक्नुभयो। अनि ब्याट्री ड्रेन कस्तो छ अनि कतिको हिटिङ इस्यु आयो भनेर सोध्नुहुन्छ भने मैले खेल्दा चाहिँ हामीले त्यति बेला 4:52 कति भएको थियो, अहिले हाम्रो यहाँनिर 5:42 भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। लगभग हामीले 40-50 मिनटसम्म गेम प्ले गऱ्यौँ र त्यतिसम्म खेल्दा पनि यसको हिटिङ इस्यु हल्का हल्का आएको छ, त्यस्तो खासै हिटिङ इस्यु छैन। यहाँनिर थोरै थोरै हिटिङ इस्यु छ, त्यस्तो छँदैन। अनि त्यसपछि यसको ब्याट्री कतिको ड्रेन भयो भन्ने हुन्छ भने हामीले स्टार्टिङ गर्दा 85% थियो, अहिले 75% छ। यहाँनिर देखेछ कि छैन, लगभग अहिले त्यहाँ देखेको छैन होला। जे भए पनि 75% ब्याट्री छ। लगभग 40-50 मिनटको गेम प्लेमा पनि जम्मा 10% ब्याट्री ड्रेन भयो यसको। राम्रै मेन्टेन गरेको छ फोन चाहिँ म तपाईँलाई रेकमेन्ड गर्छु। र मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, यसको 464 भेरिएन्ट चाहिँ म तपाईँलाई रेकमेन्ड गर्छु। यो पनि त्यही सेम 464 भेरिएन्ट हो। र तपाईँलाई यदि योभन्दा हायर भेरिएन्टतिर जान मन छ भने तपाईँ रेडमी नोट 10S जुन 25,000मा 664 भेरिएन्ट पाएको छ त्योतिर जान सक्नुहुन्छ। र यदि 464 नै चाहनुहुन्छ भनेदेखि तपाईँ 22,000 तिरेर यो फोनतिर जान सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मेरो गेम प्ले तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यतिकैमा आजको भिडियो चाहिँ सकिन जान्छ। अनि जहाँ चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, त्यतिसम्मको लागि बाई।